प्रेमको वियोगमा पर्दा जिन्दगी जिउन साह्रै गाह्रो हुँदो रहेछ। खाना नखाए पनि पेट भरिने, नसुते पनि निन्द्रा पुग्ने, जिन्दगी नै सस्तो सस्तो लाग्ने, मृत्युको भयबाट मुक्त भइने। उसको याद छाया बनेर पछ्याउन छोडेको छैन। छाया त यस्तो कि रातमा पनि मसँगै हुन्छ। आखिर के छ उसको यादमा त्यस्तो अलौकिक शक्ति? जिन्दगीको यात्रामा कसैको पलभरको साथ अनि पहिलो भेट बहुआयामिक बन्दो रहेछ। कसैसँगको वर्षौं वर्षको याद पनि नमिठो तडपन बन्दो रहेछ। जब तिमीसँग हिँडडुल अनि बोलचाल हुन थाल्यो, त्यसपछि काँडाहरू पनि मनमा बिच्छन् भन्ने विश्वास गरे मैले। बिछोडका पीडाहरूले गर्दा निदाउन नसक्ने मेरा आँखाहरू आजकल उनीसँग भोलि फेरि भेट हुनेछ भन्ने आशामा मिठो सपनीमा लिप्त भएर निन्द्रा देवीको काखमा पसारिन्छन्। उनी मेरो मनमा लागेको घाउ निको बनाउने चिकित्सक हुन्। मेरो उजाडिएको संसार पुनः सजाउने कालीगढ हुन्। त्यसैले त म बलियो छु र निरोगी छु। जिन्दगीमा छुट्टिनका लागि सुरु भएको पहिलो साथभन्दा सदाका लागि पाएको अन्तिम साथ धेरै राम्रो हुने रहेछ। परायाहरूको भिडमा जति नै खुसीको भण्डार भए पनि मनको खुसी नभेटिँदो रहेछ। तिम्रो खुसीको अगाडि मेरो दुःख सामान्य हो। मेरो दुःखले मलाई मात्र तनाव दिनेछ, तर तिम्रो खुसीले तिम्रो घर परिवार अनि स्वयं मलाई पनि खुसी बनाउनेछ। स्वार्थको बजारमा बिकेन भनेर चिन्ता नमान। चोखो मायाको बजारमा तिम्रो माग छ, त्यहाँ तिमी अनमोल छौ। तिमीलाई हेर्नका लागि त्यहाँ थुप्रै मनहरू व्याकुल छन्।